त्यही भएर हामी आजलाई सुरु गर्ने पार्ट के छ भने पहिलो मेथड है, सब्स्टिट्युसन मेथड। यसको लागि फर्मुला त अनिवार्य चाहिन्छ नै है। जस्तो यहाँ सामान्य ब्याकअपको लागि इन्टिग्रेसन एक्स एन डिएक्स भनेको अब त कण्ठस्थ भइसक्यो होला नि, x bar n plus one by n plus one plus c भन्ने छ होइन। अनि मैले अर्को एकजना कसैलाई सोधेँ भने तुरुन्त भन्न सक्छ नि है। मिस्टर आदेश अनम्युट गर त ल। आदेश क्लासमा छौ कि छैनौ? खोइ त बोलेको।
Yes sir.
ल हेर त स्क्रिनमा देखाएको छौ ई को पावर एएक्स प्लस बी डिएक्सको फर्मुला के थियो?
हजुर, स्क्रिनै देखेन। सर, बल्ल देखेँ।
ल भन त के थियो फर्मुला भन्नु।
एएक्स प्लस बी होइन सर?
है स्पिड कम भयो, तिमीले चाहिँ यसको अर्थ कण्ठस्थ छैन भन्ने बुझिन्छ। खोइ त बोलेको। ल आदेशले चाहिँ अलिक बढी मिहिनेत गर्नु पर्यो, कुरा बुझिसकेँ मैले। तिमीले अब बुक पल्टाउँदैछौ। अञ्जना, ल तिमीले भन यसको फर्मुला। अञ्जना।
हजुर।
ल यो ई को पावर एएक्स प्लस बी डिएक्सको फर्मुला भन त ल।
हजुर सर।
मैले स्क्रिनमा लेखेको देखेको छौ?
हजुर सर।
ल इन्टिग्रेसन ई को power ax plus b dx यसको फर्मुला के थियो भन त?
B dx.
तिम्रो आवाज स्पष्ट आएन, फेरि भन।
To power ax plus b.
Ax plus b
upon
त्यसपछि के?
डिभाइड
अपन के?
अपन ए।
ठिक छ, यो नेटवर्कले धेरै साथ दिएन, तिमीले भनेको यही होला है। अनि यस्तै मैले अझै एउटा इन्टिग्रेटिङ एएक्स प्लस बीको पावरमा एन डिएक्स त अस्मिता तिमीले भन त यो। अस्मिता।
हजुर सर।
ल यो इन्टिग्रेसन एएक्स प्लस बीको पावर एन डिएक्स भनेको के थियो?
एएक्स प्लस बी को power n plus 1।
X plus b को पावरमा n plus 1
A into n plus 1 plus
n plus 1 plus c हैन। Thank you. अनि त्यस्तै गरी विमलाले अनम्युट गर त। ल यसको फर्मुला के थियो भन ल विमला। खोइ त विमला बोलेन। क्लासमा छैन नि, हेर त एकजनाले।
सर।
ल यो इन्टिग्रेटिङ fx by fx dx के थियो फर्मुला?
मेरो
किन स्क्रिन देखेको छैन र?
अह।
के भयो त? Integrating f dash x upon fx dx भनेको के थियो?
हेलो।
किन मैले भनेको सुनेनौ?
हजुर sir.
Integrating f dash x by fx dx को फर्मुला के थियो?
Hello sir.
के सुनेनौ?
एलएन
भन्दै जाऊ।
Ln integration fx plus c.
Log ln भन्नु हामीले लग पनि लेख्न सक्छौँ। Ln fx plus c, log x plus c अर्थात् एलएन एक्स। यहाँ बुकमा एलएन एफएक्स प्लस सी अथवा यसलाई हामी लग एफएक्स प्लस सी यो दुईवटा मध्ये एउटा लेख्न सक्छौँ है। अब यस्तै यस्तै गरी हामी यो हरेक फर्मुला जान्नु पऱ्यो है। मैले अहिले के अनुभव गरेँ भने नि, मैले सोधिसकेपछि बल्ल बुक पल्टाएर बुकको अगाडिपट्टि फर्मुला हेरेर अनि एन्सर दिएँ जस्तो माने मैले। यस्तो स्पिडले हामी इक्जाम फेस गर्न सकिँदैन है। हामी जतिखेर जुन फर्मुला जहाँ चाहियो त्यहाँनिर सर निकाल्न सक्नुपर्ने हुन्छ। त्यसको लागि रिभाइज गरौँ है। राम्रो यो रिभाइज भएन, अहिले जति हुनुपर्थ्यो त्यो भएको छैन। मैले टेस्ट गर्न मात्र यहाँ अहिले मैले फर्मुला सोधेको थिएँ। हामी आज जाने पाठ छुट्टै छ। अब हामी धेरै फर्मुला सोधेर बस्यौँ भने फेरि यो क्लासैभरि यसरी फर्मुलामै जान्छ। अब सब्सटिट्युसन मेथड भन्ने छ हामीसँग एउटा है। हाम्रो पहिलो एक्सर्साइज सक्नको लागि अब दोस्रो पार्टको क्वेसनमा जानुपर्ने। सब्सटिट्युसन मेथड भनेपछि त्यो पुटिङ मेथड हो। त्यसको लागि म एक दुईवटा इक्जाम्पलबाट अनि बल्ल त्यो मेथड भनेको के हो अनि त्यतिर एक्सप्लेन गरौँ। जस्तो इन्टिग्रेटिङ ल 3x square अनि एक्स 3x cube भनौँ है, 3x cube 3x भनौँ कि 4x cube भनौँ, 4x cube. एकछिन है, म यसलाई मात्र फ्याँकिदिएँ। इन्टिग्रेटिङ 3x square अनि एक्स क्युब प्लस 4 को पावरमा होल पावरमा 5 dx ल है। ल यो क्वेसन देख्यौ भने हामीले अहिलेसम्म प्रयोग गरेका फर्मुलाहरू कुन चाहिँ फर्मुला प्रयोग गर्छ होला, ल यसो अनुमान लगाउ त। ल यो देख्दै गर्दा तिमीहरूको दिमागमा कुन चाहिँ फर्मुला प्रयोग गरेदेखि अगाडि जान सकिला जस्तो लाग्छ? कसैलाई आइडिया आउँछ भने
Let x cube plus 4 equal to y.
ल त्यो त हामीले अहिलेसम्म यहाँ त पढेका थिएनौँ होइन। मैले यहाँ पढाएको त मात्र फर्मुला प्रयोग गर्नु छ होइन। कुनै फर्मुला प्रयोग हुन्छ होला जस्तो लाग्छ या लाग्दैन? हेर त हामीले लेखे मध्येका फर्मुला त अरू पनि होलान्। हामीलाई धेरै फर्मुला पढ्नु छैन भनेर मैले थोरै मात्र फर्मुला लेखेको छु, किनभने इन्टिग्रेसनमा त फर्मुला लेख्ने भने नै करिब एक दिनमा फर्मुला लेखेर नसकिने पनि सक्छ। अहिले हामीलाई जति चाहिन्छ त्यति लेखेका सजिला सजिला फर्मुला लेखेका थियौँ, तिनीहरू मध्येको कुनै फर्मुला प्रयोग हुन्छ अनुमान गरेर त?
हुन्न सर।
अब त्यो सिधै फर्मुला हामीले लेखेका मध्ये है, मैले अरू सबै भनेको छैन फेरि। अब खोज्ने हो भने यो फर्मुला प्रयोग भएर अगाडि जान पनि सक्छ, तर त्यति जटिल रूपमा हामीले पढ्नु भनेकै छैन। हामीलाई त सिम्पल कन्सेप्ट जान्ने, जसरी हुन्छ हामी त्यो इरेगुलर सेपको एरिया निकाल्न सक्ने हुने हो हाम्रो उद्देश्य। त्यस कारण त्यसको लागि जति चाहिन्छ त्यति मात्र अगाडि, यो त बेसिक कन्सेप्ट मात्र हामी प्रयोग गर्दैछौँ। अब यहाँ सिधै फर्मुला लगाउन सकिँदैन भने अगाडि कसले लक्ष्मणले बोल्दै थियो, अरू कसैले बोल्दै थिए, यो एउटा फङ्सनलाई कुनै अर्को फङ्सन पुट गरेर त्यसको डेरिभेटिभ गर्दा यहाँ भएको अर्को पार्ट आउँछ भने है, कुनै यहाँ भएको दुईवटा पार्टमध्ये एउटा पार्टलाई हामी सपोज गर्दै गर्दा र त्यसको एकपटक डेरिभेटिभ गर्दाखेरि अर्को पार्ट आउँछ भने हामी सब्सटिट्युसन मेथड जान सक्छौँ। यहाँ दुईवटा पार्ट छ नि हेर त, एउटा पार्ट 3x square भन्ने छ, अर्को पार्ट एक्स प्लस 4 भन्ने छ। यो यिनीहरू दुईटाको यो पार्ट र यो पार्टमध्ये कुनै एउटालाई सपोज गर्दै गर्दा त्यो सपोज गरिसकेपछिको एउटाको डेरिभेटिभ अर्को आउँछ भने, हेर यसमा नि कनेक्सन हुनुपर्छ, एउटाको डेरिभेटिभ अर्को आउँछ भने हामीले त्यसलाई पुट गर्न सक्छौँ।
जस्तो यहाँ y equal to x cube plus 4 भनेर यदि मान्यौँ भने यसको डेरिभेटिभ गर्ने भनेको के त? Dy by dx. अब डेरिभेटिभको फर्मुला पनि भुल्नु पाइएन। Dx cube plus 4 by dx गर्दै गर्दा के आउँछ? सामान्य रफ गर्दै गर्दाखेरि यो त 3x square होला प्लस 0 भनेपछि त अर्को फङ्सन त आउँदो रहेछ नि। हेर त, एउटाको यसको यसलाई कुनै एउटा फङ्सन मान्ने हो भने यसको डेरिभेटिभ गर्दै गर्दाखेरि अर्को फङ्सन चाहिँ आउँदो रहेछ। त्यसो भने अब यसलाई हामी यदि एउटा कुनै फङ्सनलाई सपोज गर्दै गर्दा त्यसको डेरिभेटिभ अर्को निकाल्न सकिन्छ भने हामी सब्स्टिट्युसन मेथड जान सक्छौँ। एउटा कुनै फङ्सनलाई सपोज गर्दै गर्दा सम्भवतः धेरैजसो फङ्सन हायर अर्डरका फङ्सनहरूलाई सपोज गर्दै लोवर अर्डरका फङ्सन आउँछन्। अब कहिलेकाहीँ अपनमा हायर अर्डर र लोवर अर्डर पत्ता लगाउन नसकिने हुन्छ। जस्तो वान अपन एक्सको पावर वान अपन एक्स भन्नु एक्सको पावर -1 हो, माथि एक्स हुनु र तल एक्स स्क्वायर हुनुमा कुन चाहिँ हायर अर्डर हो त्यो हामीले छुट्याउन चाहिँ गाह्रो पर्ने होला। त्यति बेला चाहिँ अरू केही विचार नगर्नु, यसमा हायर अर्डर मात्रै भनेर नभनौँ कि हामी एउटा फङ्सनलाई डेरिभेटिभ गर्दा अर्को फङ्सन आउँछ भने त्यो फङ्सनलाई कुनै अर्को भेरिएबल पुट गर्न सकिन्छ। सब्स्टिट्युसन भनेको के हो त? पुटिङ मेथड हो क्या। त्यही भएर त्यहाँ भएको एउटा फङ्सनलाई कुनै भेरिएबल मानेर त्यसको डेरिभेटिभ गर्दै गर्दा अर्को यदि फङ्सन आउँछ भने हामी त्यसलाई सपोज गरेर अगाडि जान सक्छौँ। त्यसपछि हामी क्यालकुलेट गर्न सजिलो हुन्छ। त्यस कारण यो सपोज मेथड अर्थात् पुटिङ मेथड अथवा के गर्ने सब्स्टिट्युसन मेथड जे भने पनि कुनै एउटा फङ्सनलाई अर्को कुनै भेरिएबल मान्ने मेथड हो यो। कति बेलासम्म मान्न मिल्छ भने एउटाको डेरिभेटिभ गर्दा त्यहाँ भएको अर्को पार्ट देखिनुपर्छ। त्यो देखियो भने हाम्रो लागि सुइटेबल यो मेथड हुन्छ, नत्र मेथड धेरै हुन्छन्, धेरै मध्येको थोरै फर्मुला चुज गरौँ। अब थोरै मेथड चुज गर्दैछौँ हामीले, त्यही भएर हामीले यहाँ जे गर्दैछौँ त्यो जान्यौँ भने हाम्रो एप्लिकेसनलाई पुग्छ। हाम्रो उद्देश्य के हो भन्दा एप्लिकेसन अफ इन्टिग्रेसन हो। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसमा पुग्ने हो खास हामी। अब त्यसको लागि अहिले हामी इन्फाइनाइट इन्टिग्रल पढ्दैछौँ। अब त्यसलाई फेरि के गर्दैछौँ, खुम्चाएर डिफाइनाइट इन्टिग्रलमा जान्छौँ अनि डिफाइनाइट इन्टिग्रलको सामान्य कर्भले घेरेको एरिया पत्ता लगाउनतिर जान्छौँ अनि त्यसलाई लगेर बल्ल प्रोड्युसर र कन्ज्युमर सरप्लसमा लगेर प्रयोग गर्छौँ। अब त्यहाँ पुग्ने हो। त्यसको लागि अहिले हामी इन्टिग्रेसनका टेक्निकहरू सिक्दैछौँ। अब योभन्दा अगाडिको क्लासमा के गरेका थियौँ भने सामान्यतया फर्मुला सम्झने, त्यो फर्मुलालाई प्रयोग गर्न सिकेका थियौँ। अब फर्मुला मात्र हामीले जाने फर्मुला मात्र काम गरेनौँ। अब यहाँ एउटा टेक्निक थप्नु पऱ्यो। त्यो टेक्निक भनेको के रहेछ भने कुनै दुईवटा फर्मुला के फङ्सन छन् भने एउटा फङ्सनको डेरिभेटिभ गर्दा अर्को फङ्सन आउँछ भने हामी सब्स्टिट्युसन अर्थात् कुनै एउटा भेरिएबल मान्न सक्छौँ त्यो डेरिभेटिभ गर्ने फङ्सनलाई। त्यस कारण अब यहाँ हामीले साइडमा रफ गरिसक्यौँ। यतापट्टि यो कुनै एउटा फङ्सन हो, यसलाई कुनै एउटा भेरिएबल मान्यौँ भने यहाँ भएको अर्को फङ्सन आउन सक्दो रहेछ। फङ्सन अर्थात् फङ्सनको फर्म यहाँ 3 नयाँ 3 डिभाइड गरेर मल्टिप्लाई गरेर हामी निकाल्न सक्छौँ। एक्स स्क्वायरसम्म मात्र आए पनि हामी के गर्नु सपोजिसन गर्न सक्छौँ। यहाँ त 3 एक्स स्क्वायरै भएको हुनाले सजिलो भयो। त्यसो भने यसको क्यालकुलेसन गर्दै गर्दा हामी यसरी गर्न सक्छौँ होला। हियर हामीले क्यालकुलेट गर्नुपर्ने के हो त भन्दाखेरि इन्टिग्रेटिङ 3x square x cube plus 4 पावरमा 5 dx। अब यहाँसम्म त मैले सारेको मात्र, अरू केही पनि गरेको छैन यसमा। यसलाई सारिसकेपछि अब हामीले मनमा के योजना गर्नु पऱ्यो, कुनै फर्मुला प्रयोग हुन्छ भने फर्मुला प्रयोग गरौँ, फर्मुला प्रयोग हुँदैन भने अब के गर्नु पऱ्यो त? यदि फर्मुला प्रयोग हुँदैन भने हामीले के गर्नु पऱ्यो, एउटा फङ्सनको डेरिभेटिभ गर्दै गर्दा अर्को फङ्सन आउँछ भने हामी पुट गरेर जान सक्छौँ, त्यो कुरो याद गर्नु पऱ्यो। त्यसो भने लेट अब मैले यहाँ मान्न थालेँ y is equal to यहाँ नभएको variable y is equal to x cube plus 4 भनेर एउटा फङ्सनलाई माने। त्यसो भने यसको डेरिभेटिभ के आउँछ त एकचोटि हेरौँ, यहीँ हेर्नुपर्ने हुन्छ। त्यसो भने dy by dx भनेको डेरिभेटिभ हो भन्ने कुरा त हामीले बुझिसकेका छौँ, योभन्दा अघिल्लो सेमेस्टरमा पढिसकेका हौँ। त्यसो भने यसको डेरिभेटिभ गरौँ dx cube plus 4 by dx। अब इन्टिग्रेसनको फर्मुला त घोकेका थियौँ हामीले, अब डिफ्रेन्सिएसनको फर्मुला पनि फर्स्ट सेमेस्टरको भुल्न पाइएन। यसमा के हुन्थ्यो, dx cube by dx plus d4 by dx। अब कतिजनाले भुल्यो, म एक दुईजनालाई सोध्छु है, डेरिभेटिभको फर्मुला सोध्दैछु है मैले। अब डेरिभेटिभको फर्मुलाको लागि ल मिस्टर गणेश, तिमीले अनम्युट गर। ल गणेश थापा, dxn by dx भनेको फर्मुला तिमीलाई याद छ?
हजुर।
Derivative of function xn, dxn by dx भनेको पावर रुल भनेर पढाएको थियौँ, यसको फर्मुला याद छ तिमीलाई?
खै सर।
यो त फेरि बुकमा हेर्दा बित्तिकै नै पाइँदैन होला नि त, फेरि गाह्रो पऱ्यो नि त्यसरी होइन? अब धेरैजनालाई गाह्रो पर्दैछ। गणेश, म अर्कोलाई चान्स दिउँ?
हुन्छ सर।
ल तिमीले अरू साथीले भन्दै गर्दा टिपेर राख है। मैले अब सुस्मितालाई सोधेँ। ल सुस्मिता अनम्युट गर। क्लासमा छ नि छैन Susmita? Susmita Bohara.
Nx n minus 1 हुन्छ, power n minus 1।
N x n minus 1, very good. है यो फर्स्ट सेमेस्टरमा घोकेको थियो, मजा सबभन्दा बढी परेको नि फर्मुला यही थियो नि होइन? ल अब यो फर्मुला याद गर्नु पऱ्यो एउटा। अब अर्को मैले सरोजालाई अनम्युट गर्न भने है, डी के अपन डिएक्स, के भनेको कन्सट्यान्ट हो, कति होला ल भन सरोजा? के भनेको कन्सट्यान्ट हो है? सरोजा क्लासमा छैनन् र? हेर त एकजनाले, म यता सेयर गरेको बेलामा फेरि देख्न गाह्रो हुन्छ। ल त सरोजा छैनन् क्लासमा?
छन् सर।
सरोजा अनम्युट गर, अनम्युट फास्ट। खोइ मैले आवाज सुनिनँ है। के भयो सरोजालाई? ल एस्मिन शेख, अस्मिनले भन ल के होला यो?
जिरो हुन्छ सर। जिरो हुन्छ।
Thank you. कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्थ्यो, जस्तो d5 by dx भने पनि जेरो, d4 by dx भने पनि जेरो। अब पावर रुलमा चाहिँ एनएक्स एन माइनस वान हुन्थ्यो, कन्सट्यान्ट रुलमा चाहिँ जेरो हुन्थ्यो। त्यसो भने यहाँ हेर न, पहिलोमा चाहिँ पावर रुल लगाउनु पऱ्यो, dx3 by dx भनेको थ्री एक्स स्क्वायर हुन्छ। दोस्रोमा के हुनु पऱ्यो? कन्सट्यान्ट भएको हुनाले जेरो हुनु पऱ्यो, भनेपछि यहाँबाट थ्री एक्स स्क्वायर आउँदो रहेछ। यो थ्री एक्स स्क्वायर के भनेको आयो त? डिवाई बाई डिएक्स भनेको आउँछ नि। अब माथि हेर त, यहाँ थ्री एक्स स्क्वायर पनि छ, डिएक्स पनि छ, यसको मात्र भ्यालु निकालौँ न। यो डिएक्स र थ्री एक्स स्क्वायरको भ्यालु के हुँदो रहेछ? देयरफोर डिवाई भनेको थ्री एक्स स्क्वायर डिएक्स निकाल्न सकिँदो रहेछ नि त। हेर त, माथि पुट गरिसकेपछि, एउटा भ्यालु पुट गरिसकेपछि त्यहाँ चाहिएको हामीलाई अर्को भ्यालु ठ्याक्कै आउँदो रहेछ। त्यसो भने दिएको इन्टिग्रेसन कस्तो बन्छ त? Then given integral becomes कस्तो बन्छ त एकपटक हेर त। यो गिभन इन्टिग्रेसन यस्तो थियो, थ्री एक्स स्क्वायर एक्स कि प्लस फोरको पावरमा कति फाइभ थियो होइन, एक्स कि प्लस फोरको पावरमा कति फाइभ, यहाँनिर फाइभ थियो डिएक्स। यो कस्तो बन्छ त भन्दै गर्दाखेरि इन्टिग्रेटिङ, अब भ्यालु राख्नु पऱ्यो ल। यहाँ थ्री एक्स स्क्वायर डिएक्स भनेको डिवाई राख्न पाइन्छ, हेर है, थ्री एक्स स्क्वायर डिएक्स भनेको डिवाई राख्न पाइन्छ। अनि अझै एउटा पनि सपोज गरेका छौँ, एक्स प्लस फोर भनेको वाइ राख्न पाइन्छ। त्यसो भने वाइको पावर फाइभ डिवाई भन्ने भयो कि भएन हेर त त्यहाँ। यो x three x square dx भनेको चाहिँ डिवाई राख्ने, यतिको ठाउँमा के राख्न पाइयो? डिवाई राख्न पाइयो। अनि फेरि यो भित्रको यति एक्स कि प्लस फोरको ठाउँमा के राख्न पाइयो? वाइ राख्न पाइयो है। यो वाइ राख्न पाइयो भनेपछि यहाँ why power four भयो। थ्री एक्स स्क्वायर डिएक्स भनेको डिवाई छ, यहाँ भर्खर निकालेर थ्री एक्स स्क्वायर डिएक्स भनेको डिवाई छ भने यो इक्वेसन त यस्तो फर्ममा पो चेन्ज भयो।
अब फेरि हाम्रो त पावर रुल लगाए भएन, वाइको डेरिभेटिभ वाइको पावर 5 डिवाई भनेको पावर रुल त अगाडि नै मैले चेक गरिसकेको थिएँ। इन्टिग्रेटिङ एक्सएन डिएक्सको फर्मुला मिस्टर गणेश थापा ल त अगाडि हामी स्क्रिनमा लेखिसकेका थियौँ, भनिसकेका थियौँ, ल यसको फर्मुला भन त ल। Integrating xn dx, integrating xn dx भनेको के थियो?
हजुर। ए x over n plus one divide by n plus one plus c हो कहाँ?
ल भेरी गुड, एउटा फर्मुला चाहिँ सररै भएछ है तिमीलाई, प्लस सी। त्यसो भने यहाँ वाइको power 5 plus 1 upon 5 plus 1 plus c गराउन सकियो यसलाई। अब फेरि यहाँ वाइको power 6 by 6 plus constant of integration c। तर वाइ भनेको के हो त? हामी त माथि मानिराखेका छौँ। हेर त, वाइ भनेको त हामी सपोज गरेका छौँ नि, वाइ भनेको एक्सको पावर क्युब प्लस 4 भन्ने हो। अब लास्टमा त के हुन्छ, वाइ त हामी सहयोगी भ्यारिएबल मात्र ल्याएको हो। त्यसो भने यसको भ्यालु फिर्ता गरौँ, एक्सको पावर क्युब प्लस 4 वाइको ठाउँमा राख्ने हो भने पावरमा 6 अपन 6 प्लस सी। ल अब यतापट्टिको इन्टिग्रेसन के थियो? इन्टिग्रेटिङ 3x square अनि एक्स क्युब प्लस 4 डिएक्स। ल यसको इन्टिग्रेसन गर्नलाई वाइ भन्ने बिचैमा आयो, बिचैमा हरायो, सहयोगी भ्यारिएबल मात्र हो त्यो। वाइ भनेको हामीलाई सहयोग गर्न ल्याएको भ्यारिएबल मात्र। वाइ भन्ने सपोज गऱ्यौँ, त्यसको डेरिभेटिभ गऱ्यौँ, फेरि वाइको ल्याएर भ्यालु पुटिङ गऱ्यौँ, अनि इन्टिग्रेसन गर्न सजिलो बनाइदियो। इन्टिग्रेसन गरिसकेपछि फेरि भ्यालु रिप्लेस गऱ्यौँ। एक्समै सुरुमा क्वेसन पनि थियो, एक्समै एन्सर आइपुग्यो। यसरी हामी क्यालकुलेट गर्नलाई सजिलो हुने हुनाले यो मेथड के भनिन्छ? सब्स्टिट्युसन मेथड भनिन्छ। यस्तो खाले मेथडलाई हामी सब्स्टिट्युसन मेथड भनेपछि के गर्ने, एउटा भ्यारिएबल पुट गर्ने मेथड के, बिचैमा पुट गरेर क्यालकुलेसन गर्नलाई सजिलो बनाइदिनु हुनाले यो टेक्निकलाई हामी सब्स्टिट्युसन टेक्निक भनिन्छ है। अब यस्तो टेक्निकका एक दुईवटा इक्जाम्पलहरू हामी हेरौँ, अनि त्यसपछि एक दुईवटा इक्जाम्पल हेरिसक्यौँ भने यस्तै यस्तै हामी के गर्न सक्नुपर्छ, क्यालकुलेसन गर्न चाहिँ पक्का पनि सक्नुपर्छ। त्यसैले यसको हेर्नको लागि हाम्रो स्लाइडमा जाउँ न, हाम्रो बुक, अब हाम्रो बुक पल्टाउँ, हाम्रो बुकका केही इक्जाम्पलहरू हेरौँ। बुकका इक्जाम्पलहरू मध्येमा ल हेर त, यो त ठ्याक्कै उस्तै परेछ। दोस्रोमा हेरौँ, 3 अपन एक्स लग एक्स अरे, 3 अपन एक्स लग एक्स हुँदै गर्दा अब हामीले यहाँ के चाहिँ बुझ्नु पर्यो, हो त्यो हामी याद गर्नु पर्यो क्या, कुन चाहिँ फङ्सनलाई मान्दा अरू त्यसको डेरिभेटिभ अर्को फङ्सन आउँछ, त्यो याद गर्नु पर्यो। जस्तो यसमा एउटा भेरिएबल कुनै मान्नु पर्यो, मान्दै गर्दा कुन फङ्सनलाई मान्दै गर्दाखेरि यहाँनिर जस्तो यहाँ दुईवटा फङ्सन, एउटा फङ्सन देखियो 1 बाई एक्स, जस्तो यहाँ माथि केही पनि छैन भने यो 1 बाई एक्स भने एउटा फङ्सन यहाँ हेर्न सकिन्छ। अनि अर्को फङ्सन फेरि के लेख्न सकिन्छ भने जस्तो यहाँ अपनमा चाहिँ 1 बाई एक्स छ अनि 3 बाई लग एक्स पनि छ। अब यो एउटा फङ्सन कुनै लग एक्स मान्दै गर्दा 1 बाई एक्स आउँछ भनेपछि यो दुईवटाको कनेक्सन त यहाँ बनाउन मिल्दो रहेछ हेर है, कनेक्सन बनाउन मिल्दो रहेछ। त्यस कारण यदि हामीले पुट गर्ने बेलामा लग एक्स पुट गऱ्यौँ भने बल्ल यसको डेरिभेटिभ गर्दै गर्दाखेरि डिवाई बाई डिएक्स भने d log x by dx, यहाँबाट के आउँदो रहेछ 1 बाई एक्स भन्ने आउँदो रहेछ नि, हेर त d log x by dx भनेपछि 1 बाई एक्स आउँदो रहेछ। त्यसकारण अब हामीले दुईवटा पार्टलाई के गर्न सक्यो भन्दाखेरि एउटा 1 बाई एक्स छ अर्को लग एक्स छ भनेर हेर्नु पऱ्यो। त्यो हेर्दै गर्दाखेरि जस्तो वाइ भनेको लग एक्स मान्दै गर्दाखेरि के आयो, डिवाई भनेको 1 बाई एक्स डिएक्स भन्ने आउँछ यहीँबाट लिएर। यो डिवाई भनेको त यहाँबाट के आयो 1 बाई एक्स डिएक्स भन्ने आउँछ नि। ल 1 बाई एक्स डिएक्सको ठाउँमा के राख्ने छ, 1 बाई एक्स डिएक्सको ठाउँमा डिवाई राख्ने। अनि यो इक्वेसन कस्तो बन्छ, 3 डिवाई माथि हुने भयो, किन भन्दा 1 बाई एक्स र डिएक्सको ठाउँमा डिवाई आएको छ, 3 छँदैछ। अपनमा हामीले के पुट गरेका छौँ, लग एक्स भनेको चाहिँ why put गरेका छौँ। ल अब त्यसमा यो इन्टिग्रेसन गर्नु त सजिलो हुन्छ, 1 बाई यो 3लाई अगाडि लिने, 1 बाई why dy यस्तो फर्ममा आयो कि, यस्तो फर्ममा आयो भने त के हुन्छ, यो 1 बाई why dy भनेको त के हो, लग वाइ हुन्छ नि, 3 log y plus constant of integration हुन्छ। अब वाइको भ्यालु फेरि के छ, लग एक्स भनेपछि log log y plus c भनेर अगाडि बढाउन सकिन्छ। हो यस्तो टेक्निक आफै त्यहाँ हेर्ने कि अब कुनै एउटा सपोज गर्दा त्यसको डेरिभेटिभ आउँछ कि आउँदैन, जेड सपोज गर्दा त्यसको डेरिभेटिभ त्यहाँ देखिन्छ, त्यसैलाई सपोज गरेर अगाडि जानु पर्यो।
त्यही भएर यहाँ लग एक्सलाई सपोज गरेर अगाडि गएको ल। यो मैले हाम्रो बुकको इक्जाम्पल मात्र लिएँ है। त्यो सपोज गरिसकेपछि अघि मैले भने जस्तै के गर्यो, लग एक्सको ठाउँमा वाइ राख्ने, अनि त्यस पछाडि वान बाई एक्सको ठाउँमा वान बाई एक्स डिएक्स भनेको ठाउँमा के भने डिवाई राख्ने हो। त्यसरी नै हामी क्यालकुलेसन गर्ने। अनि वाइको भ्यालु त अन्तिममा चेन्ज के अरे फिर्ता गर्नुपर्छ। वाइ भनेको लग एक्स थियो, 3 log log x plus c भनेर हामी अगाडि गयौँ। अब त्यस्तै अर्को इक्जाम्पल हेर्दा तिमीहरूको आफ्नै बुकको इक्जाम्पल, त्यहाँ integrating under root ax square plus bx plus c भन्ने एउटा पार्ट छ, अनि अर्को छुट्टै पार्ट टु एएक्स प्लस be भन्ने छ। अब यसमा कुन चाहिँ सपोज गरेर अर्को आउँछ होला भनेर आफूले अनुमान गर्नु पऱ्यो कि। जस्तो यहाँ एउटा सानो यसो हेर्दाखेरि सानो फङ्सन यो देखियो, अलि पावर ठुलो भएको फङ्सन यहाँनिर देखियो। यिनीहरू दुइटामा यसो विचार गर्ने हो भने जस्तो एकपटक चेक गर्न त सकिन्छ नि, ax square plus bx plus c, यसको डेरिभेटिभ गर्ने भने के आउँछ एकपटक विचार गरौँ। डिवाई बाई डिएक्स भनेको d ax square plus bx plus c upon dx अथवा a dx square by dx plus b dx by dx plus dc by dx, constant हो सी भनेको। त्यसो भने यहाँनिर के हुने हो, a into two x plus b into one plus zero, अर्थात् टु एएक्स प्लस बी भन्ने आउँदो रहेछ नि। ल हेर, एउटालाई सपोज गर्ने हो भने त्यसको डेरिभेटिभ गर्दै गर्दा अर्को यसलाई हामी वाइ मान्यौँ भने यसको के आउँदो रहेछ, भ्यालु निकाल्न सकिँदो रहेछ टु बिएक्स डिएक्स। यहाँ डिवाई बाई डिएक्स भनेको के हो, twice ax b plus b भने यहाँबाट वाइ भनेको के आउँदो रहेछ, two ax plus b plus dx भन्ने आउँदो रहेछ है। अब यसपछि यसको भ्यालु लगेर हामीले राख्न सक्यौँ, यतिको भ्यालु डिवाई राख्न सक्यौँ, यसको ठाउँमा डिवाई राख्न सक्यौँ, यसको भित्रपट्टि वाइ राख्न पायौँ भने के हुन्छ, अन्डर रुट why dy भन्ने भइदिन्छ कि यो। अब यसलाई त हामी के हुन्छ, वाइ भनेको पावरमा वान बाई टू हो, पावर रुल प्रयोग गरेर वाइमा इन्टिग्रेसन गर्न सकिन्छ अनि भ्यालु लगेर राख्न सकिन्छ। यसरी हामी अगाडि बढ्न सकिन्छ। लिएर यो अर्को इक्जाम्पलमा पनि खास यस्तो अरू नयाँ कुरो केही छैन, त्यही सामान्य टेक्निक लगाएर अगाडि जानु पर्यो। यो डिवाई भनेको टु एक्स प्लस बी छ, यहाँ लगेर भ्यालु राख्ने, रुट भनेको के हो, पावरमा वान बाई टू हो, one by two plus one, अब यसको पावर रुल लगाउने अनि लास्टमा के गर्नु पर्यो, वाइको भ्यालु फिर्ता गर्ने। यसरी हामी अगाडि जान सक्छौँ। जस्तो अब एउटा 2017 मेकअपमा त यस्तो क्वेसन सोधिदिएको रहेछ ल, integrating ex ex plus one dx। अब यहाँ पनि अनुमान गर्नु पऱ्यो क्या, कुन चाहिँ मान्दा कुन चाहिँ आउँछ। जस्तो तलपट्टि एउटा फङ्सन छ, यहाँ पनि माथिपट्टि अर्को फङ्सन छ, हेर कुन चाहिँ सपोज गर्दाखेरि ठ्याक्कै हामीलाई चाहिएको फर्म आउँछ भनेर। जस्तो यो एउटा फङ्सन यो अर्को फङ्सन भयो भने यहाँ मध्येको अलिक ठुलो फङ्सन जस्तो देखियो eco power x plus one, यसलाई एक स्टेप ट्राई गरौँ न। यहाँ dy by dx equal to d ex plus one by dx अर्थात् dx by dx plus d one upon dx, कन्सट्यान्टको derivative zero भइहाल्छ, यहाँनिर इएक्स आउँछ, इएक्स प्लस जेरो भनेको इएक्स आयो। इएक्स भनेको त डिवाई बाई डिएक्सको भ्यालु हो नि। यहाँबाट के आउने भयो अहिले, डिवाई भनेको इएक्स डिएक्स हुने भयो। ल हेर इएक्स डिएक्स भन्ने हेर न माथि, यो डिएक्स पनि माथि नै भनेपछि इएक्स डिएक्स यतिको भ्यालु के गर्न सकियो, डिवाई निकाल्न सकियो। के मान्यौँ भने eco power x plus one भनेको वाइ मान्यौँ भनेपछि यो कस्तो हुने भयो, वान अपन why डिवाईको फर्ममा जान्छ। One upon dy y dy भनेको त अब log y plus constant of integration भन्ने हामी फर्मुला छँदै थियो। अनि लास्टमा यो वाइको भ्यालु eco power x plus one भनेर चेन्ज गरिदिएपछि हाम्रो काम सकिन्छ। त्यही भएर यतिको चाहिँ अनुमान गर्न सक्नु पर्यो। यही अनुमान गरेर जुन एउटा फङ्सनलाई मान्दै गर्दा डेरिभेटिभ अर्को आउँछ या आउँदैन, आउँछ भने सब्स्टिट्युसन मेथड जाने, आउँदैन भने हामी त्योभन्दा अरू कुनै मेथड खोज्नुपर्ने हुन्छ। अब हाम्रो कोर्सले चाहिँ यो मेथडले हामीलाई चाहिएको क्वेसन सबै भेट्छ जसरी राखेको छ। अब यस्तै गरी अझ एउटा हेर, 2015मा यस्तो इक्जाम्पल दिएको रहेछ, integrating one upon x one plus log x dx भन्ने छ। अब यसमा कुन चाहिँलाई मान्दा कुन चाहिँ आउँछ भन्ने कुरा याद गर्नु पऱ्यो कि यहाँ वान प्लस लग एक्स भन्ने एउटा अलिक ठुलो फङ्सन जस्तो देखियो, अर्को वान बाई एक्स। त्यसरी वान प्लस लग एक्सलाई पुट गरिदिउँ, त्यसको डेरिभेटिभ गर्ने हो भने ठ्याक्कै के आउँदो रहेछ, वान बाई एक्स आउँदो रहेछ। त्यसरी one by x into dx भनेको डिवाई आयो, one by x into dx equal to dy आउँछ भने अब त यहाँ त क्रमशः के गर्न सक्यो हेर त, यहाँ वान बाई एक्स भनेको त यहाँ फर्मुला छ, के अरे फङ्सन छ नि, यो वान बाई एक्स भनेको इन्टु डिएक्स, यति भनेको डिवाई आउँदो रहेछ। अनि हामीले केलाई सपोज गरेका थियौँ? वान प्लस लग एक्सलाई why suppose गरेका थियौँ। भनेपछि त यो कस्तो बन्थ्यो? Integrating one by y dy भन्ने भइहाल्यो। अब यो त log y plus constant of integration हुन्छ, वाइको भ्यालु चेन्ज गरिदिएपछि के आउँछ? यसको एन्सर आइपुग्छ। त्यही भएर एउटा सपोज गर्न साथ तुरुन्त अर्को डेरिभेटिभ आउँछ भने त्यसलाई हामी सब्स्टिट्युसन मेथड जान सक्छौँ भन्ने नै हो। यति गर्ने नै हाम्रा उसका इक्जाम्पलहरू सकिन्छ। अब मैले यहाँनिर स्क्रिनमा यस्तै क्वेसन एउटा गर्न म दिन्छु, सबैले कपी पेन तयार गरेर राख त ल, कति निकाल्छ होला त। Integrating 7x power 6 x power 7 plus 8 को पावरमा 10 dx, ठ्याक्कै अगाडिको जस्तै। ल पहिला बानी पर्नको लागि यसलाई इन्टिग्रेसन गर ल।
एक्स को पावर 7 प्लस 8 को पावर 11 अपन 11 प्लस c।
ल thank you. अरू साथीलाई पनि गर्न एकछिन वेट गर्न लगाउँ ल है। मैले अब हाम्रो बुककै एउटा क्वेसन स्क्रिनमा देखिरहेको छु होला है, हाम्रो बुकको एउटा क्वेसन। ल यो क्वेसन मैले गरिदिनु पर्ला कि नपर्ला? ल एकचोटि भन्नु त सबैले, कसैलाई गाह्रो पऱ्यो भने म यसलाई गरिदिइहाल्छु। तिमीहरू मध्ये कसैलाई यो क्वेसन गाह्रो पर्यो? ल बोल त।
सर गरिदिनु।
ल यसमा हामी सब्स्टिट्युट गर्ने भन्छौँ है। यो पार्टलाई सपोज गर्दा यो पार्ट आउँछ भने हामी पुट गर्न सक्छौँ, अथवा यो पार्टलाई सपोज गर्दा यो पार्ट आउँछ भने पनि हुन्छ। कुनै एउटा पार्टलाई हामीले मान्दै गर्दा अर्को पार्ट आयो भने here integrating 7x power 6 x power 7 plus 8 को पावरमा 10 dx। यो टेक्निक मात्र सिक्दैछौँ है हामीले। हाम्रो उद्देश्य डिफाइनाइट इन्टिग्रलमा पुगेर एरिया अन्डर the कर्भभित्र निकाल्दैछौँ। त्यसको लागि के गर्ने, यस्तो टेक्निक बिचैमा आउन सक्छ कि हामीलाई चाहिएको पार्टबाट बिचैमा यस्तो टेक्निक प्रयोग गर्नुपर्ने हुनाले हामीले अहिले यहाँ टेक्निक मात्र सिक्दैछौँ। के पढायो होला यस्तो भनी लाग्यो होला, तर किनभने हामी व्यवहारिक प्रब्लम सल्भ गर्दै गर्दाखेरि बिचमा गएर झुकिन्छ भनेर यदि यस्तो आयो भने त हामी पुट गरेका थियौँ भनेर पछाडि यो टेक्निक सम्झन सकिन्छ। त्यस कारण त्यो उद्देश्यको लागि मात्र हामी अहिले यस्तो टेक्निक हेर्दैछौँ। यसको लागि के टेक्निक थियो भन्दाखेरि यहाँ भएको कुनै एउटा फङ्सनलाई सपोज गर्दै गऱ्यौँ भने त्यसको डेरिभेटिभ अर्को फङ्सन आएमा हामी पुटिङ मेथड जानुपर्छ हो। त्यसको लागि अहिले हामी के पुटिङ मेथड के अनुसार जानु पर्यो यसमा, यहाँ मध्येको जस्तो एक्स पावर 7 प्लस 8लाई हामी पुट गरिदिउँ। एक्स पावर 7 प्लस 8लाई पुट गऱ्यौँ भने सामान्य रफ गरे पनि थाहा भइहाल्छ। यहाँ let x power 7 plus 8 भनेको वाइ मानौँ, त्यसको यसको डेरिभेटिभ गर्ने भने के हुन्छ अब? त्यसो भने then dx power 7 plus 8 upon dx equal to dy by dx। हामी जे सपोज गर्छौँ त्यसलाई डेरिभेटिभ गरेर हेरौँ, त्यहाँ भएको अर्को फङ्सन आउनुपर्छ।
त्यसो भने dx power 7 by dx plus d8 upon dx is equal to dy upon dx। अब यहाँबाट डिवाई बाई डिएक्स, विशेष गरी डिवाईको भ्यालु त्यहाँ आइपुग्नु पर्ने हुन्छ। अब डिएक्स सेभेन भनेको के हो त? सेभेन एक्स, यहाँ सरी कति लेखेँ, seven x dx seven x seven minus one भन्नु पऱ्यो यसमा होइन। एनएक्स एन माइनस वान भन्ने फर्मुला लगाउँ। कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्छ भनेको थियो, हामी त्यही लेखौँ। अनि डिवाई बाई डिएक्स, यस पछाडि यहाँ त के हुनु पऱ्यो? Seven x power six equal to dy by dx भन्ने आयो। अब हामीलाई चाहिएको के छ भन्दाखेरि सेभेन एक्स पावर सिक्स डिएक्सको भ्यालु यहाँबाट के आउने भयो? Seven x power six dx equal to dy आउने भयो। त्यसो भने हाम्रो इक्वेसन कस्तो हुन्छ त? माथि हेरौँ त, हाम्रो इक्वेसन के हो? Seven x power six dx लिएर है हाम्रो इक्वेसन यस्तो छ, सेभेन एक्स पावर सिक्स अनि डिएक्स, यो दुईवटाको ठाउँमा के राख्न पाइँदो रहेछ हेर है, यो दुईवटाको ठाउँमा हामी डिवाई राख्न पाइयो, अनि यो बिचको पार्टमा के राख्न पाइयो? वाइ राख्न पाइयो। त्यसो भने यो बिचको पार्टमा वाइ राख्ने, यस यतिको ठाउँमा वाइ राख्ने, यो दुईवटाको ठाउँमा डिवाई राख्ने हो भने त हाम्रो इन्टिग्रेसन हुने गरी फर्म बन्छ नि। त्यस कारण then the given integral becomes भनेर अब सुरुको क्वेसन यस्तो बन्छ भन्नु पऱ्यो कि then given integral becomes, अब कस्तो बन्छ त? इन्टिग्रल त यस्तो दिएको थियो, seven x power six x power seven plus एटको पावरमा 10 डिएक्स भन्ने थियो। यसको हामी भ्यालु राख्दै गर्दा seven x power six dx भनेको डिवाई राख्नु मिल्छ, x power seven plus eight भनेको वाइ राख्नु मिल्छ, भनेपछि वाइको पावर 10 डिवाई भन्ने हुन्छ। हो, यहाँ नबुझे नबुझ्ने यही ठाउँ। अहिले के गरेको भन्दा seven x power six dx यो दुईवटाको ठाउँमा हामी के राख्यौँ? डिवाई राख्यौँ। अनि यति यो बिचमा रहेको part x power seven plus eight यसको ठाउँमा वाइ राख्यौँ। त्यो यहाँ वाइको पावर 10 भयो, यसलाई डिवाई लेख्न सक्यो। अब त पावर रुल लगाउन सकिन्छ नि, वाइको power 10 plus one by 10 plus one plus c, इन्टिग्रेसनको power rule भनेपछि वाइको power 11 by 11 plus c। Y भनेको त फेरि के मानेका छौँ त बिचैमा हामीले एक्स पावर सेभेन प्लस एट मानेका छौँ नि, फेरि फिर्ता गर्नु पऱ्यो, एक्स पावर सेभेन प्लस एटको पावरमा 11 upon 11 plus c भन्ने हुनु पऱ्यो। यसरी अगाडि बढ्नुपर्छ। ल यसमा नबुझेको कहीँनिर छ भने भन ल, बानी नपराउँदै त नबुझे जस्तो लाग्छ, फेरि ठ्याक्कै झुकिएको कहाँनिर? खै तिमीहरू बोल्दैनौ।
होइन सर।
मैले यहाँ एउटा क्वेसन लिएर आएँ, ल हेर त, यो देखेको छौ? ल यो क्वेसन सबैले गर ल, यो तिमीहरूको आफ्नो बुकको एउटा क्वेसन हो। Integration 2ax plus b under root ax square plus bx plus c dx। ल यसलाई ट्राई गर त अब।
Two under root ax square plus bx plus c अनि प्लस सी कन्स्ट्यान्ट चाहिँ सी वान भयो।
Thank you, thank you. ठिक छ, अरू साथीहरूलाई पनि गर्न देऊ र झुक्कियो भने अनि म हेल्प गरौँला। यसमा पनि के मान्ने भन्ने कुरा पत्ता लगाऊ है। कोही झुकिएको छ भने यहाँ एउटा फङ्सन छ ल हेर त, यो एउटा फङ्सन हो, यो अर्को फङ्सन हो। अब ट्राई गर न, एउटा कुनैलाई सपोज गरेर ठुलो चाहिँ यसो हेर्दाखेरि आयो अलिक ठुलो पावर भएकोलाई सपोज गर्दा राम्रै होला। अनि वाइ भनेको ax square plus bx plus c suppose गऱ्यो भने अब डिवाई बाई डिएक्स भनेको त के हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ भनेपछि यहाँ 2ax भयो, अनि एक्सको डेरिभेटिभ 1 हुन्छ भनेपछि बी भयो, सीको डेरिभेटिभ 0 भनेपछि यहाँ यस्तो फर्ममा आउँदै यहाँबाट के आउँदो रहेछ भन्दाखेरि डिवाई भनेको 2ax plus be अनि डिएक्स हुँदो रहेछ। माथि हेर न 2x plus be dx यहाँ छँदैछ हो, यसको ठाउँमा हामी के राख्न पाउँदो रहेछौँ, डिवाई राख्न पाउँदो रहेछौँ। जब यो ax square plus bx plus c भन्ने टर्मलाई के मान्यौँ भने वाइ मान्यौँ भने यो कस्तो बनिदिन्छ, integrating 1 upon under root y dy भन्ने हुँदो रहेछ क्या। यो 1 अपन अन्डर रुट वाइलाई त पावरमा माथि लान सक्छौ नि, यो अन्डर रुट why भनेको वाइको पावरमा 1/2 हो, यसलाई माथि लाँदा के हुन्छ, इन्टिग्रेटिङ वाइको पावरमा -1/2 dy भन्ने हुन्छ है। अब यो -1/2 डिवाईलाई त पावर रुल लगाइदिने, वाइको पावरमा -1/2 plus 1 by -1/2 plus 1 plus constant of integration होइन, अनि वाइको भ्यालु फिर्ता गरौँ, हाम्रो काम सकिन्छ। ल यति रफ गर्न जाने त हाम्रो काम पुग्छ जस्तो लाग्छ। हेर त कोही झुकिएको छ भने यही अनुसार जाऊ न, वाइको भ्यालु सपोज गरेर डिवाई बाई डिएक्सको डेरिभेटिभ गरेर डिवाई भनेको यसरी निकाल, 2ax plus b dx भनेर निकाल, अनि ल र भ्यालु यसमा राख, then our given integral becomes भन, अनि यस्तो आइपुग्छ। यसलाई इन्टिग्रेसन गर्ने बेला टेक्निक यस्तो हुँदो रहेछ, वाइको इन्टिग्रेसन वाइको पावर -1/2 dy भन्ने हुँदै गर्दा यसको पावर रुल लगाइदिने, वाइको power -1/2 plus 1 by -1/2 plus 1 गर्ने, यसलाई सिम्प्लिफाई गर्ने। अब यो -1/2 प्लस 1 भनेको त वाइको पावर 1/2 हो, यहाँ पनि वाइको पावर 1/2 हुन्छ। त्यसो भने यहाँ के हुन्छ, वाइको पावर माथि पनि 1/2 तल पनि 1/2, 2 माथि जान्छ प्लस सी, यो 2लाई माथि लिन सकिन्छ यसलाई। त्यसो भने अब फाइनल्ली के हुने हो, 2 वाइको पावर 1/2 प्लस सी भयो भने वाइको भ्यालु त फिर्ता गर्नु पऱ्यो नि। 2 वाइको भ्यालु के गरेका थियौँ हामीले, यो पावरमा 1/2लाई रुट लगाइदिउँ, वाइको भ्यालु त हामीले मानेका थियौँ नि ax square plus bx plus c भनेर, अनि प्लस सी, यति नै यसको एन्सर हुनु पऱ्यो। अहिले यो म फर्मल्ली गर्दिनँ, कसरी कसरी गर्ने भनेर मैले हिन्ट मात्र दिएँ, धेरैजनाले त गरिसकेको थियो होला, कम्ती 4-5 जना पक्कै झुकिएको थियो, उसले यो हिन्ट दिएपछि गर्न सक्नुपर्छ। के छ अब गर्न सक्छौ कि म फर्मल्ली गरिदिनुपर्छ ल भन?
पर्दैन सर।
त्यही त होइन, त्यस्तो गाह्रो कसैलाई भएको छ भने भन, फेरि कसै कसैलाई गाह्रो हुनसक्छ। छ भने बोल है। कोही बोलेन भनेपछि पक्का गाह्रो छैन भन्ने सोचेँ मैले। ल अब हामी आजको उद्देश्य के हो भन्दाखेरि यो सब्स्टिट्युसन मेथड अनुसार प्रब्लम गर्न सक्ने हो है। आजको त्यहाँभन्दा बढी उद्देश्य छैन। सब्स्टिट्युसन मेथड अनुसार हामी क्यालकुलेसन गर्न सक्नुपर्छ भनेपछि हाम्रो एक्सर्साइजको कति नम्बरसम्म पुगेका थियौँ पहिला? पहिला पुगेको चाहिँ क्वेसन नम्बर 7सम्म पुगेको थियो होला होइन?
हजुर।
अब आज क्वेसन नम्बर 8बाट जाने होला। हेर त क्वेसन नम्बर 8, 9, 10 यो तिनवटा क्वेसन आज सक्नु पऱ्यो। अब त्यो होमवर्क चाहिँ म पछाडि राख्दिउँला। अब बुक छँदैछ हाम्रो, त्यो बुकको चाहिँ 8, 9 र 10 यति क्वेसन गऱ्यो हामीलाई पुग्छ, यहाँभन्दा बढी गरिराख्नु पर्दैन।